अमला, रोड सल्ला, लप्सी, चाप आदि इत्यादि बिरुवा समावेश रहेको छ। मसला जातका बिरुवाहरू लगाइएको र सो कारण हाम्रो प्राकृतिक स्रोत पानीका मुहान सुकाएर वरपर रहेको सम्पदा दह कुवा नष्ट भई रुखो पाखोमा परिणत भएको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले जापानिज यामादा बी कम्पनीको सहयोगमा जापानिज मियावाकी प्रविधिद्वारा चाँगुनारायण मन्दिरको दक्षिण पाखा श्री दोलागिरी मावि नजिक प्राकृतिक वन पुनर्स्थापना हुने गरी अनुमानित 3 हेक्टर क्षेत्रफलको जमिनमा चाप, रुद्राक्ष, पैँयु, चिलाउने, सुगन्ध कोकिला, कनेके, कटुस, काफल लगायत विभिन्न जातका करिब 28,000 बिरुवाहरू लगाउन सफल भइयो। चाँगुनारायण नगरपालिका वडा नम्बर 4 निवासी प्रेमबहादुर भँडेलको ममतामयी माता सो मोहनमाया भँडेलको सम्झनामा चाँगुनारायणको गणेश मन्दिरबाट 4 नम्बर वडा कार्यालय जाने बाटो मुनि विभिन्न जात जातिका बिरुवाहरू वृक्षारोपण गर्न फैलिएको विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरलाई न्यानो रमणीय वातावरणमा घेरिएर रहेको पौराणिक इतिहास बोकेको वनको व्याख्या यस सामुदायिक वनबाट पर्यटनको विकास गर्दै कमजोर र निम्न स्तरीय उपभोक्ताहरूको आर्थिक उन्नति गर्ने उद्देश्य सफलतापूर्वक हासिल गर्न सक्ने क्षमता श्री चाँगुनारायण भगवानबाट वरदान मिल्नेछ भन्दै यस चाँगुनारायण वन उपभोक्ता समूहको तर्फबाट साथै म सचिव बुद्धलक्ष्मी भँडेलको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछु।
चाँगुनारायण सामुदायिक वनलाई कसरी अगाडि बढाएर लैजान सकिन्छ भनेर प्रतिवेदन पेश गरिदिनु हुन कोषाध्यक्ष सानु महर्जनज्यूलाई लेखा प्रतिवेदन पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अञ्जना बहिनीज्यूलाई। मानव विकासको क्रममा विभिन्न युग र चरणलाई पार गर्दै आजको अवस्थासम्म पुगेका छौँ। सबैको लागि चाँगुनारायण सामुदायिक वनका सहकार्य गरी उपभोक्ता समूह भन्ने भनाइ साथ सम्पूर्ण उपभोक्ता समूहको सामुदायिक लक्ष्य हासिल गर्ने, वन पैदावार तथा वन्यजन्तुको संरक्षण तथा सम्वर्धन गर्न यस चाँगुनारायण सामुदायिक वन उपभोक्ता समूह सबल हुनको लागि स्थापित चाँगुनारायण सामुदायिक वनको विभिन्न अवरोध बावजुद 29औँ वर्षमा प्रवेश गरेकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज आफ्नै वनको कार्यक्रम गर्दा पनि वनकै स्पोर्टलाई पनि रु 6000 तिरेका छौँ। 29औँ वार्षिक साधारण सभा प्रतिवेदन यहीँ अन्त्य गर्दछु। धन्यवाद।
255 घरधुरी सदस्यहरू रहनु भएको छ र त्यसमा पनि हामीले तल्लो बेल्ट र माथिल्लो बेल्ट भनेर चारवटा बेल्टमा चाहिँ सामुदायिक वनलाई खण्ड विभाजन गरेर कामहरू गर्दै आएका छौँ।
चाँगुनारायण वन उपभोक्ता समूहले विगत लामो समयदेखि यो वन क्षेत्रमा विभिन्न उतार चढाव हुँदै, विभिन्न आरोह अवरोह पार गर्दै विभिन्न अध्यक्षज्यूहरूले यो उपभोक्ता समूहको अध्यक्ष भएर काम गरिरहेको कुरा यहाँहरूलाई अवगतै छ। विगतमा धेरै यस्ता यो समूहहरू बने, कुनै समूह एकदम निष्क्रिय बने, कुनै समय केही सक्रिय बने भने अहिले आएको उपभोक्ता समूहको लागि हेर्नुपर्दा नमुनाको रूपमा चाहिँ रहेको मैले पाएको छु। यो समूहले हरेक आफ्नो कार्यक्षेत्रमा व्यवस्थित रूपबाट आफ्नो कार्यदक्षतालाई जनतामाझ र यहाँको उपभोक्तामाझ व्यवस्थित रूपमा ल्याएको कुरा मैले अवगत गरेको छु। यहाँहरूले आफ्नो कार्यकालमा अहिले 29औँ चाहिँ यो साधारण सभासम्म आइपुग्दाखेरि यहाँहरूले चाँगुनारायणको वरिपरि रहेको ठाउँहरूमा वृक्षारोपण गरेको हेर्दा यो यहाँ बनेको विगतमा बनेको उपभोक्ता समितिको चाहिँ उपभोक्ता समूहको यो नमुना नै हो कि जस्तो मैले महसुस गरेको छु। चाँगुनारायण मन्दिरको दक्षिणतर्फ रहेको जुन पाखोमा पहिरो गएको ठाउँमा त्यहाँ विभिन्न विदेशी संस्थाहरूलाई ल्याएर वृक्षारोपण गरिएको अवस्था छ। त्यसमा त्यो हेर्दाखेरि साँच्चीकै यो समूहले चाहिँ एकदम राम्रो काम गरेको जस्तो मैले महसुस गरेको छु र यहाँको उपभोक्ताहरूलाई पनि लागेको होला। यो उपभोक्ता पनि एकदम एक्टिभ रहेको मैले महसुस गरेको छु। पुरानो कार्य समितिलाई धेरै धेरै धन्यवाद, आउने नयाँ कार्य समितिलाई धेरै धेरै बधाई।
47 पोइन्ट समथिङ हेक्टर भनेर भन्नुभएको थियो, तर कार्ययोजनामा चाहिँ हाम्रो वनको भूभाग 43.27 हेक्टर भनेर उल्लेख भएको छ। विभिन्न ठाउँबाट अतिक्रमण भएका विभिन्न भवनहरू लगायत त्यहाँ बनेका संरचनाहरूलाई घटाउँदाखेरि चाहिँ त्यो हाम्रो वनको सिमाना घट्न गएको भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले अनौपचारिक छलफलमा त्यो जानकारी गराउनु भएको थियो। त्यो अनौपचारिक रूपमा घटेको सिमाना र स्थायी अस्थायी किसिमका संरचनाहरू बनेका छन्, त्यसलाई एक किसिमले भन्ने हो भने हामी सामुदायिक वन उपभोक्ता समूहकै सदस्यहरूले र स्थानीय स्तरमै प्रयोग गर्ने भएको कारणले गर्दाखेरि समस्या त समस्या हो, नियमभन्दा विपरीत गएर बनेका चिजहरूलाई हामीले समस्याकै रूपमा लिनुपर्छ। तर ती किसिमका अतिक्रमणभन्दा पनि आजभोलि सामुदायिक वनले जुन प्लटिङ गरेर विभिन्न ठाउँमा नमुना वनहरू चाहिँ निर्माण गर्दै गइरहेको छ, त्यस्तै किसिमका प्लटिङहरू चाहिँ नि अवैध रूपमा जग्गा एकीकरणका नाममा र घडेरी निर्माण गर्ने नाममा चाहिँ सामुदायिक वन अतिक्रमण हुने किसिमका प्लटिङहरू हाम्रो सामुदायिक वनको चारैतर्फ मौलाउँदै गइरहेको छ। भक्तपुर जिल्लाको अझ देशकै उत्कृष्ट सामुदायिक वनको सूचीमा सूचीकृत हुन सक्ने किसिमको वातावरण बनोस्।
वनको जिम्मेवारी वन क्षेत्रमा रहने उपभोक्ता समूहलाई, उपभोक्ताहरूलाई दिनुपर्छ, जनतालाई दिनुपर्छ, अधिकार सम्पूर्ण बनाएर दिनुपर्छ भन्ने मान्यताका साथ हामीले सामुदायिक वन उपभोक्ता समूहको नाममा काम गरिरहेका छौँ र त्यो अधिकार पाएका छौँ। र हामीले काम गरेर हिजो नाङ्गा डाँडा थिए, हिजो मासिने क्रममा थियो, हामीले संरक्षण गऱ्यौँ, सम्वर्धन गऱ्यौँ, वनलाई हेर्न हुने लायकको बनायौँ र पछिका कालखण्डमा बिस्तारै फेरि त्यो वनमाथि हामीले जोगाएको संरक्षण गरेको वनमाथि गिद्धे दृष्टि पर्न थाल्यो। विभिन्न समयमा वनका नीति नियमहरू उपभोक्ताको अधिकार विरोधी बनेर नीति नियम बन्न थाले। त्यसको विरोधमा अब हामी सशक्त ढङ्गले, सङ्गठित ढङ्गले साँच्चैको रूपमा अगाडि जान सकेनौँ भने हामीले पाएको अधिकार गुम्न सक्छ भन्ने मान्यताले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको जन्म भयो। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सदैव जनताको पक्षमा, जनतालाई एकाकार गर्दै, उपभोक्तालाई एकाकार गर्दै, सङ्गठित गर्दै अधिकार सुरक्षितका लागि आफ्ना अभियानहरू सञ्चालन गरिरहेको छ। हाम्रो मात्र चिन्ता उपभोक्तालाई पाएको अधिकारहरू कतै हनन त हुँदैनन्, कुण्ठित त हुँदैन। साँच्चीकै हामीले घर घरमा सिंहदरबार भनेर ल्याएको गणतन्त्रले हाम्रो अधिकार त खोज्दैन, हामी चिन्तित छौँ। हर क्षेत्रमा, हरेक ठाउँमा सामुदायिक वनका अधिकारहरू कटौतीका लागि सङ्घीय सरकारले एउटा कानुन निर्माण गर्छ। स्थानीय निकायले, हामी स्थानीय निकाय त हाम्रो नजिकको सरकार सम्झिन्थ्यौँ, स्थानीय निकायले पनि सामुदायिक वनका क्षेत्रहरूमा टेन्डर लगाउने, पैसा उठाउने काम सुरु गर्यो। जनताको अधिकारको कुराहरू सोचेन, जनतासँग परामर्श छैन, सामुदायिक वन उपभोक्ता समूहसँग परामर्श छैन, छलफल छैन, एकलौटी ढङ्गले आफ्ना काम कारबाहीलाई अगाडि बढाइरहेछ। तर त्यसको हामीले सशक्त प्रतिरोध गरेका छौँ, विरोध गरेका छौँ। यो गलत भयो। गणतन्त्रको अर्थ, प्रजातन्त्रको अर्थ जनतालाई शोषण गर्नु होइन, उपभोक्ताको अधिकार कुण्ठित गर्नु होइन, झन् अधिकार सम्पन्न बनाउनु हो भन्ने हिसाबले हामीले वकालत गरिरहेका छौँ।
नेपालको धन भन्थ्यो, तर अहिले समुदायको धन भनेर समुदायलाई नै हस्तान्तरण गरेको लामो समय भइसकेको छ। हामी यहाँ यही अन्तर्गत छलफल गर्छौँ, यसको चुनावी प्रक्रियाहरू हुन्छ र यही प्रक्रिया अनुसारले हामीले तपाईँहरू सामु एउटा अत्यन्तै आवश्यकता पर्ने अक्सिजनहरूको कुरा गर्छौँ। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हामीले वन जोगायौँ मात्रै, तर वनबाट के पायौँ त? हाम्रो सामुदायिक वन यहाँबाट पूर्वपट्टि 3 किलोमिटर परतिर पर्छ। त्यो साह्रै नै दुःखको कुरा छ। त्यहाँ चौतर्फी रूपमा आक्रमणहरू भइराखेको अवस्था छ। यो सामुदायिक वनमा पनि त्यस्तै होला। हामी सबैजनाको सामुदायिक वनलाई जोगाउने एउटा कर्तव्य पनि हो र त्यो कर्तव्य सँगसँगै आज हामी यो चाँगुनारायण सामुदायिक वनको अहिले वार्षिक साधारण सभा गर्दैछौँ। यसै अन्तर्गतले हामीलाई चौतर्फी रूपमा स्थानीय तह र स्थानीय व्यक्तिहरूले आक्रमण गरिराखेको छ। यो राज्यको नीति नै कस्तो हुँदो रहेछ भने यो विभिन्न विधामा राज्यको नीति नै बाजिने खालको नीति भएको कारणले सामुदायिक वनहरूलाई धेरै गाह्रो भएको छ।
मैले बोल्दा साँच्चै रमाइलो हुँदो रहेछ क्यारे, गीत गाउन थाल्छन्, यहाँहरू हाँस्न थाल्छन् र मलाई बहुतै खुसी लाग्छ। हामी यतिखेर चाँगुनारायण सामुदायिक वनको उपभोक्ता समूहको वार्षिक साधारण सभाको कार्यक्रममा उपस्थित छौँ। 2052 सालमा यो सामुदायिक वन सरकारको होइन, यो तपाईहरूको हो, जसले उपभोक्ता गर्छन्, जसले यसलाई उपयोग गर्छन्, यो तपाईहरूको हो भन्दै यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, सदुपयोग गर्ने सहित अधिकार सहित त्यो बेला उपलब्ध विभिन्न एग्रिमेन्ट गरेर हामीलाई उपलब्ध गराएका थियौँ। निश्चय पनि चाँगुनारायण सामुदायिक वनलाई हामीले जोगाउनु पर्थ्यो, तर विडम्बना हामीले जोगाउन सकिरहेको छैन। सिंहदरबारको अधिकार गाउँ गाउँमा यो खिसी टिउरी गर्नु पर्दैन। हामी सिंहदरबारको अधिकार गाउँ गाउँमा लिन चाहन्छौँ र गाउँ गाउँको अधिकार सिंहदरबारमा दिन चाहँदैनौँ। यो हाम्रो माग हो। त्यसैले यो हाम्रो माग हुँदा हुँदा पनि आज चाँगुनारायण सामुदायिक वन उपभोक्ताभित्र विभिन्न तह तब्काबाट यसलाई वन अतिक्रमण गरिरहेका छन्। विडम्बना लाग्छ पिकनिक स्पोट रे, पिकनिक स्पोटमा चाँगुनारायण सामुदायिक वनले 6000 तिरेर यो हल किन्नु पर्ने रे। यो त 2052 सालमा सामुदायिक वनको नाममा हस्तान्तरण भएको कार्य हो। तै चुप, मै चुप, सबै चुपचाप चुप चुप भन्दै यो कार्यमा हात दिइरहेका छौँ, तर हामी यो कार्य भण्डाफोर गर्नुपर्छ। यही चाँगुनारायणभित्र शहीद स्मृति पार्क, यही चाँगुनारायण सामुदायिक वनभित्र न्याचुपौवा प्रावि, यही चाँगुनारायण सामुदायिक वनभित्र चाँगुनारायण प्रहरी चौकी, यही चाँगुनारायण सामुदायिक वनभित्र विभिन्न कटेजहरू, यही सामुदायिक वनभित्र अपाङ्ग भवनहरू, यही सामुदायिक वनभित्र वडा कार्यालयहरू, यही सामुदायिक वनभित्र वडा कार्यालयका खेल मैदानहरू के चाँगुनारायण सामुदायिक वन उपभोक्ताले दिएको हो? होइन, यो हस्तक्षेप गरेको हो। यसको हामीले भण्डाफोर गर्नुपर्छ। यसलाई बिस्तारै बिस्तारै चाँगुनारायण सामुदायिक वन सिद्धिने अवस्थामा छौँ। मलाई लाग्छ पहिल्यै सायद 55-56 सालतिरै होला यही चाँगुनारायण सामुदायिक वनभित्र 38वटा घर बन्यो रे, अख्तियारमा निवेदन दर्ता गर्यो रे भन्ने कुरा मैले सुन्नमा आएको थिएँ। हामी टुलु टुलु हेर्ने होइन। यदि चाँगुनारायण सामुदायिक वनलाई यदि जोगाउने हो भने तपाईँको पनि कर्तव्य हो, मेरो पनि कर्तव्य हो र तपाईँ हामी मिलेर यही चाँगुनारायण सामुदायिक वनलाई जोगाउन अति आवश्यक छ। सीमा नाघिसकेको छ। हाम्रै नेताहरूले सिंहदरबारको अधिकार घर घरमा भन्दा खिसी टिउरी गर्छन्। के हामीले घर घरको अधिकार चाहिँ सिंहदरबारमा बुझाउँदा चाहिँ उचित होला? तपाईँहरूले सोच्न, तपाईँ हामीले सोच्न बाध्य छौँ। त्यस कारणले मैले चाहन्छु चाँगुनारायण सामुदायिक वन उपभोक्ता समूहको वार्षिक साधारण सभा केही समयभित्र हुँदैछ। त्यो साधारण सभाबाट अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सदस्यहरू चयन हुन्छ। ती सदस्यहरू टुलु टुलु हेरेर अरूले जे भन्छ त्यसैमा हस्ताक्षर गर्ने सदस्यहरू यहाँ चाहिएको होइन। यहाँ चाहिएको त चाँगुनारायण सामुदायिक वनलाई जोगाउन सक्छ कि सक्दैन।
वडा र नगरपालिकामा चाहिँ यो अधिकारहरू यो दिएर चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि यो वन नै नहरने अवस्थामा पुगिसक्यो। यो मेरो वन पनि यस्तै छ, प्रत्येक चाँगुनारायण मात्र होइन, यो प्रत्येक नेपालभरिको एक समस्या उत्पन्न भएको छ यो अधिकारहरूले गर्दाखेरि। हुन त हामीले पनि सोचेको छ यो वनलाई चाहिँ अथवा यो नेपालको साँच्चीकै चाहिँ नेपालको अति यो विकास क्रममा माथि नै पुर्याउँ भन्ने हाम्रो स्थानीयदेखि लिएर यहाँ समुदायदेखि लिएर सम्पूर्णको अधिकारहरूले चाहिँ के गरौँ भन्ने खोजेको हुन्छ। त्यो अधिकारहरू कसरी भयो भनेदेखि तपाईँको अहिले म सानो केही कुरा जोड्न चाहन्छु। यो सामुदायिक वनमा हाम्रो यो पिकनिक स्पटहरू बन्ने हुन्छ, यो पर्यटन क्षेत्रभित्र रहेर चाहिँ खेलकुद मैदानहरू भन्ने हुन्छ। त्यसले प्लानिङको कुराहरू आइरहेछ। यो प्लानिङले पनि यो हाम्रो वनलाई नै च्यापिरहेछ, मिचिरहेछ।
अब आउने नेतृत्वले चाहिँ अब यो वनको अधिकार हाम्रो हो र यो वनको आय आर्जनमा चाहिँ हामी नै हाम्रै अधिकार हुनुपर्छ भन्ने एकदम लडाइँ लड्नै पर्छ, लडाइँका साथ जित्नुहुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र हाम्रो अति दुःख लाग्दो कुरा चाहिँ हाम्रै सामुदायिक वनको के अरे जग्गामा हाम्रै सामुदायिक वनको कार्यक्रम गर्दा हामीले नै पैसा तिर्नुपर्छ परेको कुरा यो पूर्व साथीहरूले भनिसक्नु भएको छ। त्यो एकदमै दुःखको कुरा हो। यो कुरालाई चाहिँ कसरी हुन्छ हाम्रो यो स्थानीय उपभोक्ता साथीहरूको कुरा यसै वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले यसको लागि एकदम पहल गर्न हुन पनि म अनुरोध गर्न चाहन्छु। हामी सधैँ नगरपालिकामा गएर सधैँ झगडा गर्न, सधैँ लडाइँमा हाम्रो अधिकार माग्नभन्दा उहाँले चाहिँ स्वतःस्फूर्त तरिकाले चाहिँ अधिकार दिलाउनु हुनेछ भन्ने पनि मैले विश्वास राखेको छु।
विश्वमा चर्चित देश अमेरिका भन्ने देश पत्तै नलागेको बेला चाहिँ निर्माण भएको मन्दिर भएको ठाउँको हामी र जहाँ किलेश्वर मन्दिर, छिन्नमस्ता मन्दिर लगायत यो भूमिमा विभिन्न ठाउँमा दहहरू र विभिन्न ठाउँ ठाउँमा देवी देवताका मूर्ति र मन्दिरहरू भएको ठाउँ र योभन्दा अलिकति पर शान्ति पार्कभन्दा वर गढी भन्ने शब्द छ, जहाँ चाहिँ पहिला सती प्रथा हुँदाखेरि सती प्रथा म दिन्न भनेर त्यहाँ लुक्न आएको ठाउँ गढी भन्ने ठाउँ पनि छ हाम्रो यही ठाउँमा। यस्तो यस्तो ठाउँ भएको हाम्रो गर्व गर्ने ठाउँहरू छ। र आज वन उपभोक्ता समूहको चाहिँ यो साधारण सभा कार्यक्रम अघि सबैले अतिथिगणहरूले सबैले भन्नुभयो, उतातिर फर्केर बोल्दा पनि मतिर फर्केर बोले जस्तै मलाई पनि मनमा लागिरहेको थियो। हो, स्थानीय निर्वाचन भएपछि 73 सालदेखि नै नागरिक वडा मञ्चकोदेखि नै यो पोजिसनमा बसे हुँदा हुँदै अहिले वडा सदस्य, नागरिक वडा मञ्चको संयोजक, वडा सदस्य र अहिले वडा अध्यक्ष लगायत र अहिले वडा अध्यक्ष भएर काम गर्दै अवसर यहाँहरूबाटै प्रदान गर्नुभएकोमा म पुनः धन्यवाद दिन चाहन्छु।
तपाईँहरू एक्लै हुनुहुन्न, यो सामुदायिक वन समूहको सम्पत्ति हो। म त यदि सहकार्यका साथले समन्वयको हिसाबले स्थानीय सरकारले सामुदायिक वन महासमूहसँग सहकार्य गरेर अगाडि बढ्छ भने हामी पनि चाहिँ आन्दोलन गर्ने, ध्वंस गर्ने, भत्काउनेमा त छैनौँ। तर अझै पनि हामीले 15 दिनको चाहिँ नगरपालिकाले टेन्डर आह्वान गरौँ, त्यही बेला मुद्दा हालौँ भनेका थियौँ। त्यो टेन्डर क्यान्सल हुन्थ्यो, रद्द हुन्थ्यो। 15 दिनभित्र हामीले यो सामुदायिक समूहले मुद्दा हालेको भए यो टेन्डर रद्द हुन्थ्यो। तर साथीहरूले मुद्दै नहालिहालौँ, सकेसम्म समन्वय गरेर अगाडि बढौँ भनेर भन्नुभयो। समन्वय गरेर अगाडि बढौँ, स्थानीय सरकारसँग किन झगडा गरेर अगाडि बढ्ने, हाम्रै भाइ साथी हुनुहुन्छ भनेर अलिकति लचकता गर्नुभएको हो कि भन्ने मलाई लाग्यो। यदि नगरपालिकाले म सरकार हुँ, मैले जे गरे पनि हुन्छ भनेरदेखि हामी पनि वनका अभियानकर्मी हौँ, त्यो सरकारलाई घुँडा टेकाउन हामी जानेका छौँ। हामी अधिकारमा सान्य छौँ, प्रष्ट छौँ। तपाईँहरू दाजुभाइहरू लाग्नुहोस्, दिदीबहिनीहरू लाग्नुहोस्, यो टहरो सामुदायिक वनको छैन भने यो भत्काइन्छ। सामुदायिक वनता समूहले व्यवस्थापन गर्न पाउँदैन भने यी टहरा हाम्रो सामुदायिक वनमा आवश्यक छैन। हामी यहाँ जडीबुटी खेती गर्छौँ, हाम्रो अधिकारको कुरा हो। यो जडीबुटी खेती गर्ने हाम्रो अधिकार हो। त्यस कारणले म मेयर साहब, उपमेयर साहब यहाँ आउनु भएन, जिल्ला समन्वय समितिको प्रमुखजी हुनुहुन्छ, प्रमुख अतिथि बन्नु भएको छ। उहाँले नगरका मेयर र उपमेयरसँग बसेर यसको सहजीकरणको लागि म प्रमुखज्यूलाई सहजीकरण गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
यो चिन्ता तपाईँहरूको वनको क्षेत्रको सिमानाको चिन्ता एउटा, अर्को तपाईँहरूको यो भवनको र यो आदि इत्यादिको कुराहरूको मकहाँ त्यसको चाहिँ धेरै गुनासोहरू आइरहेछ। र यतिसम्म कि जिल्ला वन कार्यालयले पनि यो समस्या आइरहेछ, जिल्ला वन कार्यालय पनि टाउको दुखिरहेछ, जिल्ला वन कार्यालयले पनि मसित संयोजन गरिरहेछ अहिले।
अनि हामीले यो समस्या समाधान गर्नको निमित्त के गर्न सक्छौँ भनेर यही माघकै पहिलो हप्ता नै हामी पहिला एउटा सबै सरोकारवालाहरूसित बसेर एउटा टुङ्गोमा पुगौँ भनेर चाहिँ मैले प्रस्ताव राखेको थिएँ। अनि मैले आफैले ताकिदा पनि गरेँ। ताकिदा गर्दाखेरि चाहिँ हाकिम साहब चाहिँ अब के कारणले उपस्थित हुन सक्नु भएन, हामीले अगाडि बढ्न सकेनौँ। अब मूल समस्या देखिएको चाहिँ अहिलेसम्म मूल समस्या चाहिँ यी सानातिना तपाईँले देखाएका समस्या छन्, यो मूल समस्या समाधान भयो भने यी सबै समस्या समाधान हुन्छन्। मूल समस्या भने स्थानीय कानुन, स्थानीय सरकारको कानुन र सङ्घीय सरकारको कानुनको बाजाबाज भएर यो समस्या भइरहेछ। अब वडाजी यहीँ हुनुहुन्छ, आफ्नो वडाको विषयमा अब त्यो कानुन पढेर अथवा लड्ने ओर्ने त्यसलाई कति मिनिमाइज गर्न सकिने, आफ्नो वडामा के ल्याउन सकिने भन्ने कुरो उहाँको जिम्मेवारी कुरा होला। अब कानुनैमा त लड्न सक्नुहुन्न र सामुदायिक वन भने यो वडामा मात्रै भएको पनि होइन, नगरपालिकाको अरू वडामा पनि सामुदायिक वन छ। हेर्ने दृष्टिकोण त सबैलाई समान चाहिएला नगरपालिकाको पनि। त्यो हिसाब किताबले केही समस्याहरू जटिल छन्। अब मेयर साहबहरू अब ठुलो राजा भइहाल्नुभयो, उपमेयरहरू स्पष्टै भन्नुपर्ने हुन्छ अब, किनभने बारम्बार बोलाउँदाखेरि बसौँ, छलफल गरौँ, जिल्लाका साना साना समस्या हामी एक घन्टा बसेर सिद्धिन्छ, टुङ्गिन्छ, कुन चाहिँ ठुलो कुरो छ र होइन, के भौतिक विकासमा मात्रै लागिरहेको हो, हामीलाई 90 नभनेको यस्तो महत्त्वपूर्ण कुराहरू आइरहेछन् भन्दाखेरि उहाँहरूले टाइम दिन सकिरहेको अवस्था छैन। उहाँहरूसँग पनि यही हप्ता बस्ने बेला चारैवटा मेयरसँग बसेर हाम्रा साझा समस्याहरू के के छन् त, हामी समन्वय गरेर मिलाउन सक्ने कुराहरू के के छन् त, जस्तै वनको होला, कतै खानेपानीको होला, कतै सडकको होला, कतै के होला भन्दाखेरि त्यो विषय पनि अलिकति ढिलासुस्ती भइरहेछ। अब यहाँ अलिकति बोल्ने अब यस्तै भइरह्यो भने धेरै चाहिँ बोल्नुपर्ने स्थिति रहन्छ। मेयर साहबहरू अलिकति जिल्ला समन्वय समितितिर चाहिँ अलिकति आकर्षित हुनुपर्ने हो। त्यो समन्वय गर्ने संस्था हो, संविधानले व्यवस्था गर्ने संस्था हो, भला उहाँहरूसित बजेट होला, के होला, सुविधा होला, तैपनि एउटा राज्यले त्यो अङ्गलाई पनि अलिकति चाहिँ मिनिमाइज गर्ने किसिमको चाहिँ देशभरि यो प्रचलन बढाएको छ। हाम्रो पनि महासङ्घ छ, महासङ्घबाट हामी लड्दैछौँ।
यो कुरा चाहिँ हाम्रो सामुदायिक वन हस्तान्तरण हुनुभन्दा अगाडि 2048-49 सालमै सहरी विकास मन्त्रालय अन्तर्गतको भवन विभाग भन्ने थियो र जुन कुरा हाम्रो अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले भन्नुभएको छ र हस्तान्तरण गरिएर एउटा गुरु योजना तयार भएर निर्माण भएको यो चाहिँ पिकनिक स्पोटहरू, पार्किङ, पसल कवलहरू र यी विभिन्न कुराहरू चाहिँ पहिला भौतिक मन्त्रालय अन्तर्गत चाँगुनारायण प्रबन्ध समिति भनेर गठन भएर त्यो गठन, त्यो सामुदायिक त्यो प्रबन्ध समिति सञ्चालन गरिराखेको, व्यवस्थापन गरिराखेको कुरा थियो। र केही पछाडि चाहिँ हाम्रो स्थानीय सरकार गठन भइसके पछाडि चाहिँ त्यो जुन चाहिँ प्रबन्ध समिति वडा कार्यालयमा हस्तान्तरण गरेर उहाँहरू जानुभएको र त्यस पछाडि वडाले संरक्षण सम्वर्धन गरेर सञ्चालन गरिराखेको कुरा थियो। र हाम्रो चाहिँ समस्याहरू भन्दाखेरि चाहिँ ऐन बन्ने विषय समस्या, केन्द्रीय सरकारले बनेको वन ऐन अनि विभिन्न समयमा स्थानीय ऐन बनेको छ। स्थानीय ऐन बन्दाखेरि आफ्नै तरिकाले ऐन बन्ने अधिकार दियो र यस स्थानीय ऐन र सङ्घीय वन ऐन बिचको भिन्नता फरक र त्यो बाँचिएको कुराले गर्दाखेरि हामी अन्यलमा भइराखेको कुरा चाहिँ यहाँहरूमाझ स्पष्ट गर्न चाहन्छु। र जे जस्तो ऐन बाँचिए पनि, जे जस्तो भए पनि हामीले स्थानीय सरकार हाम्रो जनताहरूको बहुमत प्रणाली अन्तर्गत हामीले निर्वाचित गर्छौँ र स्थानीय सरकार पनि जनताहरूको पक्षमै कार्य गर्नेछ। विकास निर्माणको कुराहरू पनि जनताहरूकै लागि गर्नेछ, समुदायहरूकै लागि गर्ने हो। र सामुदायिक वन पनि हामीले समुदायहरूको निम्न स्तरीय समुदायहरूलाई कसरी उठाउने र त्यो निम्न स्तरीय समुदायहरूले चाहिँ आर्थिक रूपमा चाहिँ लाभ हासिल गरोस् भन्ने चाहना बोकेर हामीले काम गर्ने हो। र हाम्रो समुदायहरूको चाहिँ चाहना हामीमा भएन भने र हाम्रो ज्ञान हामीमा भएन भने केही सीमित व्यक्तिहरू जो सरकारको नजिक हुनसक्छ, कोही कहाँ हुनसक्छ र उहाँहरूले चाहिँ आर्थिक लाभ गर्न सक्ने अवस्था जटिल समस्याको विषय भइराखेको छ। अहिले पनि यस पिकनिक स्पोट, यहाँका पार्किङका कुराहरू, यहाँका पसल कवलका कुराहरू चाहिँ जुन आम्दानीका स्रोत छ यो समुदायको हितको लागि प्रयोग होस् र यहाँका स्थानीय समुदायहरूले रोजीरोटीको व्यवस्था हासिल गर्न पाओस् भन्ने चाहना हाम्रो हो। त्यसकारणले गर्दाखेरि यहाँ टेन्डर आह्वान गरेको छ, टेन्डर लगाइएको छ।
र टेन्डर लगाइसके पछाडि टेन्डरवालाले पनि अब आफ्नो चाहिँ केही बुझाउने अब शुल्कहरूको कुरा होला, अब उहाँहरूले शुल्क बुझाउनै पर्छ, तर उहाँहरूलाई हामीले 6000 लिइदियो, 5000 लिइदियो, हाम्रो शुल्क लिइदियो भन्ने चित्त दुखाइ एक आफ्नो ठाउँमा छँदैछ। र यो टेन्डरको कुराहरू लगायतको यस चाँगुनारायण सामुदायिक वन लगायत जिल्लाभरि र बागमती प्रदेशभरिको सामुदायिक वनहरूको चाहिँ हक अधिकार समुदायको हो र यो केही सीमित व्यक्तिले लाभ नउठाओस् र यसलाई सञ्चालन सम्वर्धन गर्नको लागि चाहिँ हामी सम्पूर्ण उपभोक्ता समुदायहरूको चाहिँ पहलमा होस् र हाम्रो अधिकारभित्र होस् भन्ने चाहना हामीले राखेका छौँ। र अब अहिले चाहिँ हामीले छिट्टै यो धेरै कुराहरू गर्दा सकिँदैन, तैपनि छिट्टै चाहिँ हामीले एउटा बन्द सत्रमा प्रवेश गर्न खोजिराखेका छौँ हामी।